धेरै जसोको चाहिँ टाउको दुख्दाखेरि चाहिँ आयुर्वेदिक मेडिसिनहरूको युज गर्नुहुन्छ। कसै कसैले चाहिँ नुन बेसारहरू मिलाएर चाहिँ टाउकोमा लगाउने, कसै कसैले चाहिँ बोट बिरुवाको मुन्टाहरू चाहिँ लगाउने गर्नुहुन्छ र केही चाहिँ फार्मेसीहरूमा गएर चाहिँ पेन किलर जस्ता मेडिसिनहरू चाहिँ युज गर्नुहुन्छ। केही दिन पेन किलर मेडिसिनहरू युज गर्दाखेरि चाहिँ युज गर्दाखेरि सहज हुने, त्यसपछि चाहिँ फेरि दुख्न सुरु गर्ने जस्ता समस्याहरू हुन्छ। कोही कोही चाहिँ बिरामी ओपिडीमा आउँदाखेरि लामो समय 1-2 सालदेखि नै टाउको दुखेर आउनु भएको हुन्छ र उहाँलाई चाहिँ मलाई टाउको चटचट हाने जस्तो हुन्छ, कहिले चाहिँ बुलुक बुलुक उफ्रे जस्तो हुन्छ, केही कुराले चाहिँ घोपे जस्तो महसुस हुन्छ टाउकोभित्र, कसै कसैले चाहिँ केही कुरा चाहिँ टाउकोभित्र चाहिँ हिँडे जस्तो पनि महसुस हुन्छ भन्ने समस्याहरू चाहिँ लिएर आउनु भएको हुन्छ। र त्यही सन्दर्भमा चाहिँ मैले चाहिँ आज चाहिँ टाउको किन दुख्छ र टाउको दुख्दाखेरि चाहिँ हामीले के कस्ता कुराहरू चाहिँ अपनाउनु पर्छ र कस्तो कन्डिसन कस्तो दुख्दाखेरि चाहिँ हामीलाई हस्पिटलै जानुपर्छ, डक्टरलाई देखाउनु पर्छ र टाउको दुखेको बेला चाहिँ हामीले चाहिँ के कस्ता गर्ने भनेर चाहिँ आज चाहिँ म त्यही जानकारीहरू चाहिँ लिएर आएको छु। खास गरी हामी टाउको कारणहरू हेऱ्यौँ भने हामीले चाहिँ कारणलाई चाहिँ दुई किसिममा डिभाइड गर्न सक्छौँ, जस्तै प्राइमरी हेडेक र सेकेन्डरी हेडेकमा। प्राइमरी हेडेकमा जस्तै तपाईँको चाहिँ के के हुनसक्छ भने माइग्रेन हुनसक्छ, टेन्सन टाइप हेडेक हुनसक्छ, साइनस हेडेक हुनसक्छ र क्लस्टर टाइप हेडेक हुनसक्छ र अरू अरू पनि हेडेकहरू छ। र तर सेकेन्ड्रीमा के हुन्छ भने सेकेन्ड्रीमा चाहिँ अरू कारणले गर्दा चाहिँ तपाईँको टाउको दुख्न सक्छ, जस्तै कि न्युरोलोजिकल सिम्टममा हुनसक्छ, जस्तै तपाईँले चाहिँ पक्षघात हुनु पर्यो, स्ट्रोक हुनु पर्यो, या कि टाउकोमा चाहिँ कुनै प्रकारको इन्फेक्सन भएको छ कि जसलाई हामी मेनिन्जाइटिस भन्छौँ। र अर्को चाहिँ तपाईँको चाहिँ जस्तै भास्कुलर डिजिजहरू भयो, जसले गर्दा चाहिँ तपाईँले चाहिँ टाउको चाहिँ दुख्ने समस्याहरू गर्छ। धेरै जसो अलमोस्ट चाहिँ तपाईँको 80% जति चाहिँ तपाईँको चाहिँ यो प्राइमरी हेडेकमा चाहिँ टेन्सन टाइप हेडेक र यो हाम्रो चाहिँ माइग्रेनले ओगटेको हुन्छ भने तपाईँको 20% अरू अरू हेडेकहरू हुनसक्छ। तर हामीले चाहिँ अब आउँदाखेरि चाहिँ हामीले कसरी चाहिँ टाउको केले दुखेको छ, कसरी हामीले चाहिँ छुटाउन सक्छ भने आज म त्यही सरल तरिकाले चाहिँ तपाईँलाई चाहिँ मैले चाहिँ जानकारी गराउनेछु कि कसरी हामीले चाहिँ यो आँखाको कारणले दुखेको हो कि प्रेसर हाई भएको कारणले दुखेको हो कि कुनै कुराको मानसिक तनावले गर्दा दुखेको हो कि कानको समस्याले दुखेको हो कि ब्रेनमै केही समस्या भएको हो कि ब्लिडिङ भएर टाउको दुखेको हो कि ट्युमर भएर टाउको दुखेको छ कि भनेर चाहिँ हामी आज चाहिँ कसरी सरल तरिकाले छुट्याउने भनेर चाहिँ मैले चाहिँ आज चाहिँ तपाईँहरूलाई चाहिँ बुझाउनेछु। जस्तै टेन्सन टाइपको हेडेक छ भने तपाईँको चाहिँ टाउको चाहिँ कस्तो खालको दुख्छ भने जस्तै केही कुराले चाहिँ तपाईँले चाहिँ बाँधे जस्तो ब्यान्डले चाहिँ स्क्विजिङ टाइपको चाहिँ भएको छ, थिचे जस्तो चाहिँ महसुस हुन्छ तपाईँलाई यसमा। तर चाहिँ यो सँगसँगै चाहिँ अर्को सिम्टमहरू हुँदैन, जस्तै कि तपाईँको चाहिँ यो अर्को जस्तै तपाईँको चाहिँ बान्ता आउने, वाकवाकीहरू हुने, आँखा दुख्ने, आँखाको गेडाहरू चाहिँ दुख्ने र यो उज्यालोहरूसँग चाहिँ तपाईँले चाहिँ गाह्रो हुने, त्यस्तो चाहिँ केही हुँदैन। त्योमा चाहिँ तपाईँले चाहिँ सडनली मेडिसिनहरू खायो भने रिलिफ हुन्छ। तर मेरो रिक्वेस्टमा के छ भने धेरै चाहिँ पेन किलरको युज नगर्नु, किनभने धेरै जसोले चाहिँ पेन किलरमा आजभोलि चाहिँ हामीले चाहिँ कोडोपार डोलोपार भन्ने जुनमा कि कोडिन प्रशस्त मात्रामा हुन्छ, यदि कोडिनको चाहिँ लामो समय तपाईँले चाहिँ सेवन गर्नुभयो भने तपाईँले चाहिँ अझै टाउको दुखेर आउँछ। अर्को हुन्छ माइग्रेन। माइग्रेन नामले नै हामीलाई थाहा हुन्छ कि टाउको चाहिँ आधी पार्ट दुख्ने, यो सबभन्दा बढी चाहिँ फिमेलहरूमा चाहिँ महिलाहरूमा चाहिँ तपाईँको 20% महिलाहरूमा चाहिँ देखिन्छ भने मेलमा चाहिँ 6% जति मेलहरूमा देखिन्छ। महिला यो माइग्रेन हुनुको कारण के छ भने हाम्रो जुन मस्तिष्कको नसाहरू रक्तनलीहरू हुन्छ त्यो चाहिँ अलिक खुम्चिएर चाहिँ ब्लक भएर चाहिँ तपाईँको चाहिँ ब्लड सप्लाई नभएको कारणले गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्तो या कि भ्यासोडाइलेसनका कारणले गर्दा चाहिँ दुख्ने हुन्छ।
र महिलाहरूमा किन बढी माइग्रेनको हुन्छ भने किनभने हार्मोनल चेन्जेसहरूको कारणले गर्दा र धेरै महिलाहरूले चाहिँ कन्ट्रासेप्टिभ पिल्सहरू युज गर्दाखेरि चाहिँ त्योमा चाहिँ हार्मोनहरूले के छ डिसब्यालेन्सले गर्दा चाहिँ बढी आदि टाउकोबाट यस्तो माइग्रेनमा चाहिँ कस्तो खालको टाउको दुखाइ छ सक्दो चाहिँ तपाईँले चाहिँ आदि टाउको दुख्ने र टनटनी दुखे जस्तो हुन्छ र कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ ब्लुक ब्लुक उफ्रे जस्तो पनि दुख्ने हुन्छ। सँगसँगै तपाईँको चाहिँ कोही कोहीलाई चाहिँ तपाईँलाई चाहिँ वाकवाकी हुने, बान्ता आउने, आँखाको गेडाहरू चाहिँ दुख्ने र निधार दुख्ने, घाँटीतिर दुख्ने र सँगसँगै तपाईँलाई चाहिँ यो घाम उज्यालो हल्ला आवाजहरूबाट आवाजहरू चाहिँ सहन नसक्ने। तर माइग्रेनमा के हुन्छ भने तपाईँको चाहिँ यदि तपाईँलाई टाउको दुख्नुभन्दा पहिला चाहिँ तपाईँलाई केही न केही कुराको चाहिँ वार्निङ दिन्छ, जस्तै चिडचिडापन हुने, निन्द्रा आए जस्तो हुने र अरू अरू जुन प्रत्येक दिन जुन कार्यहरू गर्छौँ त्योमा चाहिँ तपाईँको चाहिँ असर पार्छ यो माइग्रेनले। यो महिनाको भित्रमा चाहिँ केही दिन दुख्ने, फेरि निको हुने, फेरि दुख्ने, फेरि निको हुने जस्तो भइरहन्छ। तपाईँले चाहिँ यो जस्तै 4 घन्टादेखि लिएर 72 घन्टासम्म चाहिँ दुखे पनि अर्को दिनदेखि चाहिँ तपाईँले चाहिँ 48 घन्टासम्म चाहिँ आफूले चाहिँ धेरै नै कमजोर र बिरामी भएको महसुस हुन्छ र हल्का हल्का टाउको दुखिरहन्छ। त्यसो भए अर्को टाइपको हेडेक जुन साइनस जुन हामी पिनासको हेडेक भन्छौँ, जुनमा कि तपाईँको चाहिँ अगाडितिर दुख्ने, त्यसपछि सँगसँगै तपाईँको चाहिँ अर्को समस्याहरू जस्तै नाकहरू बहने, नाकहरू चाहिँ बन्द हुने, रुगामर्की लाग्ने जस्ता समस्याहरू गराएको हुन्छ। त्यसमा चाहिँ हामीले चाहिँ कसरी के गर्न सकिन्छ भने त्यसमा चाहिँ हामीले एन्टिबायोटिकहरूको आवश्यकता पर्न सक्छ र सँगसँगै चाहिँ अलि पेन किलरहरू चाहिँ पनि युज एनएसआइडी ड्रगहरू दिएर चाहिँ केही दिनमा चाहिँ रिलिफ हुन्छ। अर्को चाहिँ क्लस्टर हेडेक हुन्छ जुन कि धेरै नै साह्रो पेन हुन्छ र त्यो पेन चाहिँ तपाईँको चाहिँ भोके जस्तो, केही कुराले चाकु जस्तो चाहिँ भोके जस्तो टाउकोमा चाहिँ केहीले चाहिँ भोके जस्तो चाहिँ तपाईँलाई महसुस हुन्छ। तर कसै कसैलाई चाहिँ आदि जुन साइडमा टाउको दुखिरहेछ त्यही साइडको आँखाको समस्या हुन्छ। आँखाको गेडाहरू दुख्ने, आँखा रातो हुने, आँखाबाट पानी जाने, नाक बन्द हुने, रुगामर्की लाग्ने जस्ता समस्या हुन्छ। तर त्यो क्लस्टर हेडेकमा चाहिँ तपाईँलाई चाहिँ टाउको चाहिँ सहन चाहिँ गाह्रो हुन्छ। अरू अरू पनि समस्या हुन्छ, तर अरू अरू पनि टाइपको धेरै टाइपको हेडेकहरू छ, लगभग 200-300 जति हेडेकहरू हुन्छ। तर त्योमा चाहिँ कमन हेडेकहरू चाहिँ यिनीहरू हुन्। त्यसपछि सेकेन्ड्री हेडेकहरूमा के हुन्छ भने तपाईँको चाहिँ प्राइमरी सेकेन्ड्रीमा चाहिँ अरू कारणले गर्दा चाहिँ टाउको दुख्ने, जस्तै तपाईँको चाहिँ घाँटीहरू चाहिँ तन्किएको छ, ज्वरो आइरहेछ लामो समयदेखि र त्यस्तोमा चाहिँ टाउको दुखिरहेछ भने त्यो मेनिन्जाइटिसहरूको हुनसक्छ सिम्टमहरू, या कि कहिलेकाहीँ पक्षघातहरूमा स्ट्रोकहरूको छ भने पनि टाउको लामो समय दुख्न सक्छ। तर हामीले चाहिँ कस्तो कन्डिसनमा चाहिँ कस्तो खालको हेडेक भयो भने हामीले चाहिँ डक्टरकोमा जाने भने जस्तै कि तपाईँले चाहिँ साह्रै नै टाउको दुखिरहेछ, सँगसँगै तपाईँको चाहिँ यो नेक चाहिँ स्टिफ भइरहेछ, नेक स्टिफनेस छ, तन्किरहेछ र हात खुट्टा तन्किरहेछ, ज्वरो लामो समयदेखि आइरहेको छ भने तपाईँले चाहिँ डक्टरकोमा जानुपर्छ। अर्को चाहिँ तपाईँले चाहिँ न्युरोलोजिकल सिम्टमहरू छ, जस्तै आदि पार्ट चल्ने, हात खुट्टाहरू कमजोर भइरहेछ, त्यस सँगसँगै तपाईँको चाहिँ मुख बाङ्गिरहेछ, मुखबाट र्याल चुहिरहेछ भने र तपाईँलाई चाहिँ हात खुट्टाहरू छोएको चाहिँ महसुस भइरहेको छैन, सँगसँगै धेरै नै बेसरी नै टाउको दुखिरहेछ भने तपाईँले चाहिँ डक्टरकोमा जानुपर्छ फर्दर इभ्यालुएसनको लागि। त्यति बेला हामी कहाँ आउनुभयो भने हामीले चाहिँ सिटी स्क्यान गरेर हेर्नुपर्छ, एलपी गरेर हेर्नुपर्छ, लम्बर पङ्चर जुन कि ढाँडबाट पानी निकालेर जाँचको लागि पठाउनुपर्छ, के कारणले गर्दा यसको टाउको दुखेछ। सँगसँगै तपाईँको सिबिसीहरू हुन्छ, ब्लडको जाँचहरू हुन्छ, सबै कुरा गर्नुपर्छ। तर यो यिनीहरूको कारणहरू के हुन्छ भने धेरै एडिक्सनहरू हुन्छ, जस्तै कि धेरैजनाले चाहिँ अब प्राइमरी हेडेकहरूको कारणहरू चाहिँ जस्तै कि तपाईँको या जस्तै माइग्रेन हेडेकहरू भयो भने धेरै जसोले चाहिँ क्याफिनको अधिक मात्रामा चाहिँ सेवन गर्नुहुन्छ, जस्तै चिया नखाँदाखेरि, कफी नखाँदाखेरि चाहिँ साह्रै नै टाउको दुख्ने जस्तो हुन्छ, तलतल लागे जस्तो हुन्छ, त्यति बेला टाउको दुख्ने। कसै कसैले अफिसमा गएको बेला चाहिँ स्क्रिनमा हेर्दा हेर्दा चाहिँ कम्प्युटरको स्क्रिनमा हेर्दाखेरि र कहिलेकाहीँ धेरै अधिक मात्रामा रक्सीको सेवन गर्दैछ र राम्रोसँग निन्द्रा नपुगेको कारणले गर्दा पनि टाउकोहरू दुख्न सक्छ। यदि सर्ट टाइमको लागि चाहिँ टाउको दुखेको छ भने तपाईँले चाहिँ केही दिनको लागि एनएसएडी मेडिसिनहरू खाएर, पेनकिलर खाएर चाहिँ तपाईँले चाहिँ रिलिफ भयो भने त it's okay. तर चाहिँ लामो समयसम्म टाउको दुखिरहेको छ भने चाहिँ तपाईँको चाहिँ डक्टरकोमा जानुपर्छ। यदि अर्को कुरा के म भन्न चाहन्छु, धेरै लामो समयदेखि टाउकोहरू दुखिरहेछ भने तपाईँले चाहिँ कहिलेकाहीँ चाहिँ यदि हामी सबै रिपोर्टहरू गराइसकेपछि सिटी स्क्यान, एमआरआईदेखि लिएर धेरै कुरा सबै जाँचहरू चाहिँ यदि नर्मल छ तर पनि तपाईँको टाउको दुखिरहेछ भने हुनसक्छ मानसिक तनाव या कि मानसिक अर्को समस्याहरूले गर्दा चाहिँ तपाईँलाई टाउको दुख्न हुनसक्छ। त्यही भएर चाहिँ नजिकैको मानसिक डक्टरसँग पनि सल्लाह लिने हुनसक्छ। तर अब हामीले चाहिँ अब टाउको दुख्यो भने के कस्ता उपायहरू चाहिँ गर्न सकिन्छ भने, यदि टाउको दुखिरहेछ भने हामीले चाहिँ जस्तै अब मैले चाहिँ राति निद्रा पुगेको छैन, धेरै नै थकित भएर मेरो टाउको दुखिरहेछ भने चाहिँ निद्रा चाहिँ मजाले सुत्नु पर्यो। अर्को कुरा के छ भने यदि मैले चाहिँ खानाहरू चाहिँ टाइममा खाइरहेको छैन, रिफ्युज गरिरहेको छु, त्यसले गर्दा हेडेक भएपछि त्यसलाई चाहिँ त्यो गर्नु पर्यो। अर्को चाहिँ मैले चाहिँ धेरै नै चिया, कफी, क्याफिनहरूको युज गरिरहेको छ भने बिस्तारै बिस्तारै चाहिँ कम गर्दै चाहिँ गरेर चाहिँ बन्द गर्नु पर्यो। अर्को चाहिँ मैले चाहिँ अब जस्तै लाइटसँग सेन्सिटिभहरू छ भने त्यो, तर धेरै यस्तो छ कि तपाईँको चाहिँ प्रेसरले गर्दा पनि हेडेक हुन्छ। प्रेसर हेडेक टाउको दुखिरहेको छ, धेरैजनाले चाहिँ प्रेसर नाप्नु, प्रेसर हेर्दाखेरि नर्मलै हुन्छ, तर प्रेसर कति बेला चाहिँ तपाईँको हाइपरटेन्सन गर्दा चाहिँ टाउको दुख्छ, जब कि तपाईँ 180 बाई 100 छ, त्योभन्दा बढी छ भने मात्र दुख्न सक्छ। त्यति बेला चाहिँ के हुन्छ भने हाम्रो ब्लड भेसलहरू जुन हुन्छ त्यो कन्स्ट्रिक्सन भएर चाहिँ तपाईँलाई चाहिँ ब्लड फ्लो ब्रेनमा नभएपछि चाहिँ तपाईँलाई चाहिँ टाउको दुख्ने हुन्छ। त्यति बेला चाहिँ हामीले चाहिँ त्यो बेला चाहिँ पनि चाहिँ तपाईँको चाहिँ धेरै टनटनी दुखाइ जस्तो हुन्छ प्रेसरको। तर आँखाको समस्याले गर्दा पनि टाउको दुख्छ। कति बेला चाहिँ जब तपाईँको आँखा दुख्ने, टाउको गले जस्तो हुने र पछाडि र अगाडिपट्टि चाहिँ यदि दुखिरहेछ भने तपाईँ चाहिँ रिफ्र्याक्टिभ एरर या कि तपाईँको चाहिँ चस्माको चाहिँ पावर नमिलेर पनि तपाईँको दुख्न सक्छ। त्यही भएर चाहिँ अब हामीले चाहिँ टाउको के कारणले गर्दा दुखेको छ भने हामीले चाहिँ डक्टरसँग सल्लाह लिने, आफैले चाहिँ यो धेरै पेन किलरहरूको चाहिँ नखाने र केले गर्दा चाहिँ मलाई यस्तो समस्याहरू भएको छ भनेर चाहिँ त्योतिर चाहिँ यदि ध्यान दियो भने हाम्रो चाहिँ यो दुखाइहरू चाहिँ सबै कम हुन्छ। धेरैजसो पेसेन्टहरू ओपिडीमा आउँछ, डक्टर मलाई त टाउको धेरै लामो समय दुखिरहेछ, धेरै डक्टरकोमा गएको हुन्छ, तपाईँको धेरै सिटी एमआरआईहरू मैले चाहिँ रिपोर्टहरू थाहा भएको हुन्छ। त लास्टमा आखिर हामीलेहरू पनि चाहिँ यो प्राइमरी हेडेक रहेछ, सेकेन्डरी हेडेक केही छैन, इभ्यालुएट गरेर चाहिँ आखिरमा हामी पनि केही दिनको लागि मेडिसिन दिन्छौँ र चाहिँ त्यो हुन्छ। पहिला तपाईँको घरको स्ट्रेस के छ, स्ट्रेस केही छ कि टेन्सन टाइप हेडेक हो कि तपाईँलाई माइग्रेन छ कि के छ, त्यसको चाहिँ ट्रिगर फ्याक्टरलाई चाहिँ त हामीले चाहिँ ट्रिगर के रहेछ, केले गर्दा मलाई टाउको दुखिरहेछ भने त्यसलाई चाहिँ यदि हामीले चाहिँ कन्ट्रोल गर्न सक्यो भने हाम्रो चाहिँ यो हुन्छ, कन्ट्रोल हुन्छ। लास्टमा म यही भन्न चाहन्छु, तपाईँहरूलाई चाहिँ केही त्यस्तो समस्याहरू भएको छ भने चाहिँ परामर्शको लागि मैले चाहिँ नम्बर दिएकै छु।